रेडियो पावर घटना विषयको सशक्त संवाद।
केशव पोखरेलज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद सर।
अब यो प्रदेश सरकार बनाउने रसाकसीमा यो बेमौसमको बाजा तपाईँहरूले बनाउनु भयो भनेर चर्को आलोचना सुरु छ र मुख्यमन्त्री कसलाई बनाउने भन्ने विषयको चर्काचर्की हुँदा तपाईँको पार्टीको एकजना नेता जगन्नाथ थपलिया चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवासमै बेहोस भएर ढल्नु भएको खबर आयो र तपाईँहरूले उहाँलाई उद्धार गरेर अस्पतालसम्म लगेको विषय आएको छ। यो के हो खास विषय?
होइन, खासमा अहिले चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार जुन कुराकानी मिल्न नसकेपछि गठबन्धन टुट्यो कङ्ग्रेससँग, होइन?
हजुर।
र नेकपा र नेकपा एमालेको एउटा सम्झौता भयो, तीन बुँदे सम्झौता भयो। त्यसमा चाहिँ प्रदेश सरकारहरू अब समीकरण फेरेको कारण चाहिँ बदलिने क्रम चाहिँ सुरु भयो। अब त्यही क्रममा बागमतीमा पनि छलफल चलिरहेको हो।
हजुर।
त्यस क्रममा चाहिँ नेकपा एमाले भित्रको संसदीय दलको नेताको बारेमा नेता बदल्ने कि नबदल्ने भन्ने बारेमा एक खालको विवाद थियो। त्यसमा अब केही दिन अगाडि पार्टी अध्यक्षज्यूले नै बसेर मिलाइदिनु भएको विषय हो। अहिले चाहिँ अब जो नेता भइराख्नु भएको छ जेएन थपलिया, उहाँलाई नै कायम गर्ने र उहाँकै नेतृत्वमा जाने, अब सरकार बन्नको लागि आवश्यक समीकरण राप्रपा लगायतको अरू दलहरूसँग चाहिँ सहकार्य गर्ने, अब संवाद जारी राख्ने, समीकरणको सङ्ख्या पुर्याउने भन्ने कुरा थियो।
हजुर। हजुर। हजुर।
अब हिजो चाहिँ 7 बजेपछि गुन्डुमा बैठक बोलाइएको अवस्था थियो।
हजुर।
काठमाडौँमा उपलब्ध भएका सांसदहरू हामी 17 जना त्यहाँ पुगेका थियौँ।
हजुर।
छलफल अलि लामै चलेको थियो विभिन्न कोणबाट। अब त्यसमा दलको नेताले अब यो अलिक पहल गर्न नसकेको, टाइममा चाहिँ समीकरण पुर्याउन नसकेको भन्ने विषयहरू पनि उठेको थियो।
हजुर।
दलको नेताको बारेमा, कामको बारेमा पनि केही कुराहरू उठेका थिए। अध्यक्षले चासोका साथ त्यो बैठक राख्नु भएको थियो, किनभने अब दलभित्र विवाद चाहिँ नरहोस्, अब अरू दलहरूसँग चाहिँ सहकार्य गर्ने कुरोमा छिटो पुर्याउनुहोस् भन्ने कुराहरू थियो। अब छलफल आफ्नो दृष्टिकोणबाट कुराकानी हुँदै थियो, साथीहरूको आफ्नो कुराहरू थियो। अब त्यही क्रममा जेएन थपलिया चाहिँ आफ्नो कुराहरू जवाफ दिनको लागि उठेर आफ्नो कुराहरू राखिराख्नु भएको थियो। राख्ने क्रममै उहाँको चाहिँ एक्कासी अलिकति स्वास्थ्यमा समस्या आयो, ढल्ने स्थिति बन्यो।
हजुर।
अनि त्यसपछि हामीले हस्पिटल लगेको अवस्था हो।
त्यसपछि अहिले उहाँ रिकभर भइसक्नुभयो कि के छ?
अहिले वीर हस्पिटलमा हुनुहुन्छ।
अहिले वीर हस्पिटलमा। खास उहाँको के हो स्वास्थ्य समस्या?
हजुर, खास चाहिँ अब प्रेसर बढेको, त्यो सुगर पनि पहिलादेखि उहाँको रहेछ।
हजुर।
अब अरू पनि समस्याहरू देखियो। अब प्रेसर चाहिँ एकदमै एक्कासी बढ्यो भन्ने कुरो चाहिँ त्यहाँ मध्यपुर थिमी हस्पिटलमा हिजो भएको थियो र आज वीर हस्पिटल लगेको छ।
हजुर। हजुर।
अब उसको रिपोर्ट चाहिँ आएको छैन।
अध्यक्षज्यूले चाहिँ तपाईँले संसदीय दलको नेता भएर अब मुख्यमन्त्री भएर चलाउन सक्नुहुन्न, छाडिदिनुहोस् भन्ने खालको दबाब दिएको र अर्को पात्र फेर्ने गरेको तयारी 25 जना होइन त तपाईँहरू एमालेको बागमती प्रदेशमा?
25 जना हो।
हजुर, त्यो 25 जनामा अरू कोहीलाई बनाउने, तपाईँले चलाउन नसक्नुहुने भयो, प्रेसर थेक्न सक्नु भएन, अरू विकल्प खोजौँ भनिसके पछाडि उहाँ अलिक प्रेसर फिल गर्नुभयो भन्छन् हो, त्यो भएको हो? त्यहाँ के भएको?
अनि विभिन्न कोणबाट कुरा आएपछि अलिक प्रेसर फिल चाहिँ उहाँले गर्नुभएको हुनसक्छ।
हजुर।
तर अध्यक्षको सिधा रूपमा तपाईँ छोड्नुहोस् भन्ने थिएन।
हजुर।
उहाँले उपयुक्त विकल्प, जस्तो अब अरू दलले पनि पत्याउने खालको विकल्प भयो भने अब त्यो पनि सोच्नुपर्छ कि तपाईँहरू छलफल गर्नुहोस् भन्ने कुरा चाहिँ थियो।
हजुर। ए भनेको के तपाईँ स्वयं पनि संसदीय दलको नेताको लागि तयारी अवस्थामा हो र केशव पोखरेलज्यू?
हो, म पनि हो।
हजुर।
अब संसदीय दलभित्र भोटिङ भयो अथवा चाहिँ दल नेता चयन प्रक्रिया चाहिँ सुरु भयो भने म पनि हो भनेको थिएँ।
हजुर।
र अस्ति अब दल हाम्रो पार्टीको अध्यक्षले चाहिँ अब अहिले ठिक छ, विवादमा नजाउँ, पुरानै नेतालाई मानेर जाउँ भनेपछि हामीले मानेर हिँडेको अवस्था थियो।
हो, भनेपछि तपाईँ संसदीय दलको नेता अथवा मुख्यमन्त्री हुन चाहँदै हुनुहुन्छ।
हजुर हजुर
तर यस्तो लाग्दैन तपाईँहरूलाई यो अप्ठ्यारो पनि लाग्नुपर्ने? अब यो भ्यागुताको धार्नी त पुर्याउन खोज्यो कि उफ्रिहाल्छ, त्यो कहिले पुग्दैन भन्छन् होइन?
हजुर।
अब तपाईँहरू र नेकपा मिल्दा 51 सिट पुग्छ होइन? 26 र 25 51 पुग्छ।
हामी र नेकपा मिल्दाखेरि 51 पुग्छ
अहिलेको प्रदेशसभाको कति 104 जना छन्, 6 जनाले त सांसद खाने भनेर राजीनामा दिनुभएको थियो। त्यो 104 जनामा तपाईँहरूलाई 53 चाहियो।
दिनुभएको थियो। 104 जना छन्, हामीलाई 53 जना चाहिन्छ।
तपाईँहरूलाई राप्रपाले ग्रिन सिग्नल दिएको छैन, हानपा तयारी अवस्थामा छैन, अनि बनाउने कसरी सरकार?
हजुर हजुर।
यो उदार मुख्यमन्त्रीको किन आशा देख्नु भयो?
होइन, यस्तो भएको,
हजुर।
हानेपाको पनि हामीलाई ग्रिन सिग्नल भनेको हामी सल्लाह गर्छौँ, हामी सहकार्य गरेर जान तयार छौँ, सल्लाह गर्नुहोस्, अरू साथीहरू छन् भन्ने कुराहरू छ।
हजुर। हजुर।
र अब राप्रपाको पनि आफ्नो केन्द्रीय कार्य सम्पादन बैठक बसेपछि हामी आधिकारिक निर्णय दिन्छौँ भन्ने कुरा छ। भोलि उहाँहरूको सम्भवतः बैठक बस्ने भन्ने कुरा आएको छ, कुराकानी चलिरहेछ कन्टिन्यू।
हजुर। हजुर।
अब यो हामीलाई बाध्यता पनि छ, अब एउटै दलको बहुमत छैन, अब विभिन्न दलहरू मिल्न पर्ने बाध्यता छ।
हजुर।
अब कङ्ग्रेससँगको सहकार्य टुटिसकेपछि अब समीकरण पुर्याउनको लागि प्रयत्न त हुने नै भयो।
हजुर। हजुर।
सरकार विहीन अवस्था राख्नु पनि भएन।
हजुर।
र यो संहितालाई संस्थागत गर्ने विषयमा जे छ, जुन परिस्थिति छ त्यो परिस्थितिबाट उठ्नु त पर्यो।
हजुर।
अब त्यो हिसाबले हामीले प्रयत्न नगरिकन फेरि सरकार विहीन अवस्था राखेर बस्नु पनि भएन।
हजुर।
प्रदेशको आफ्नो खालको कामहरू छ, त्यसलाई नियमित हिसाबले नै अगाडि बढाउनु पर्ने।
हजुर।
त्यो हिसाबले बाध्यात्मक अवस्थामै दलहरू लागिरहेको अवस्था हो नि त।
तर यस्तो छ, अब यो राजाकालीन समयमा दाम चढाएर प्रधानमन्त्री हुने लाइन लाग्ने भन्ने खालको व्यापक त्यसको आलोचना हुन्थ्यो। अहिले तपाईँहरू म मुख्यमन्त्री अर्को मुख्यमन्त्री भनेर जो पार्टी अध्यक्षसँग गुन्डुमा जो तपाईँहरूको लाइन लागेको छ हेर्नुहोस्, किरण थापा अब भोलि राप्रपाको समर्थन लिएर गएर मुख्यमन्त्री खान्छु भनेर उहाँ पनि लाइन लाग्नु भएको छ। यो त जग हँसाउने कुरा भयो नि, होइन?
होइन, यस्तो छ, अब दलभित्रको विषय चाहिँ कसलाई नेता चयन गर्ने भन्ने कुरो आफ्नो दलभित्रको विषय भयो।
हजुर। हजुर।
अब कुन दलले नेतृत्व पाउँछ भन्ने कुरो अब नेकपा र एमालेको सहमतिको आधारमा चाहिँ बागमतीमा नेकपा एमाले नेतृत्व गर्ने भन्ने कुरो सहमति भएको छ।
हजुर।
त्यही आधारमा छलफल बहसहरू भइरहेको हो।
हजुर।
यदि दलभित्र नेता परिवर्तनको विषय उठ्छ विधिवत रूपमा, अहिलेसम्म आएकै छैन हाम्रो। अब विधिवत रूपमा उठ्यो भने अब त्यतिखेर आकाङ्क्षा राख्नु त अस्वाभाविक होइन, आकाङ्क्षा छ केही साथीहरूको।
हजुर।
अब त्यसमध्ये पनि अस्ति अध्यक्षले एउटा विषय टुङ्गाइदिनु भएपछि सबैले मानेकै अवस्था थियो।
हजुर।
हिजो फेरि विभिन्न कोणले कुराहरू उठेपछि थोरै अब अलि छलफल भएको विषय बन्यो, अलि असहज जस्तो बन्यो।
हजुर। तर मान्ज्यू, अब अध्यक्षको मोटिभ के हो? कोशीमा त्यस्तै रडाको भएको छ हेर्नुहोस्, हिक्मत कार्कीदेखि घनश्याम खतिवडासम्म शेरधन राईहरू हुल बाँधेर घुन्डु आउनु परेको छ, तपाईँहरूकोमा त्यही छ। यो भएको के हो? खास अध्यक्षको मोटिभ के हो?
होइन, हाम्रो पनि भनाइ चाहिँ के हो भने अहिले यतिखेर पार्टीहरू कमजोर भएको बेलामा यो खालको बाहिर विषयहरू ल्याउनुभन्दा भित्रैबाट टुङ्ग्याइदिनुपर्छ।
हजुर। हजुर।
अब पार्टी केन्द्रले नै निर्णय निरूपण गरोस् अथवा पार्टी सचिवालयले गरोस् भन्ने कुराहरू थियो।
हजुर।
अब त्यसलाई पार्टी अध्यक्षले स्वाभाविक रूपमा पहल लिनुपर्ने कुरा हो, होइन, लिइराख्नु भएको छ।
हजुर।
अब त्यसमा क्रिया प्रतिक्रियाहरू छन्। अब यो बागमतीको विषय त अस्ति टुङ्गाइसकेका हो। अब हिजो फेरि अर्को ढङ्गले पनि अलिअलि कुराहरू आयो,
तर यो त बल्झेर आयो हेर्नुहोस्, यो टुङ्गेको होइन, बल्झेर आयो
बल्झेर आयो। अस्ति चाहिँ टुङ्गाइसकेका विषय हो,
भनेको। यहाँ पनि जो खालको महासचिवले अर्को गुट चलाउन थाल्नुभयो भन्छन्, त्यसको एउटा प्रभाव सुरु भयो।
त्यो त छैन।
हजुर।
गुटकै कुरा भन्दा पनि अहिले पार्टीभित्र चाहिँ अब सुधारेर जानुपर्छ। हिजोकै हिसाबले चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर।
तल कार्यकर्ताको भावना, जनताको भावनालाई समेटेर एमाले जानुपर्छ भन्ने छ। अब पहिलेकै परम्परागत शैलीबाट चाहिँ पार्टीलाई लान गाह्रो हुन्छ भन्ने खालको छलफल त चलि नै रहेको विषय हो।
हजुर।
अब पार्टी केन्द्रले एउटा कार्यदल गठन गरेर प्रतिवेदन पनि तयारी गर्दैछ।
हजुर।
त्यसपछि औपचारिक रूपमा छलफल त सुरु भइहाल्छ।
हजुर।
अब नेताहरूले बोल्ने क्रममा आफ्नो हिसाबले कुराहरू राख्नु भएको छ। पार्टीलाई कसरी बलियो बनाउने, हिजोको ठाउँमा कसरी ल्याउने, युवाहरूलाई कसरी चाहिँ समावेश गर्ने, सुशासनको दिशामा हामीले के के कुरामा चुक्यौँ, होइन, कसरी अगाडि जाने भन्ने कुरामा छलफल त स्वाभाविक नै हुने भयो नि।
हजुर। मान्ज्यू, काठमाडौँमा पानी पर्यो भने तपाईँ हेटौडामा छाता ओढ्नुहुन्छ र?
हजुर, यस्तो हुन्छ, जहाँनिर समस्या छ समस्या पहिचान गर्नु पर्यो, अनि त्यसपछि अगाडि बढ्नु।
ओढ्नुहुन्छ? अनि तपाईँको पार्टी अध्यक्ष र नेकपाको संयोजक प्रचण्ड यहाँ सम्झौता गर्ने, तपाईँहरू तल झुरमुराउन थाल्ने, यो मिलो भनेको? प्रदेश आफैमा स्वायत्त अभ्यास होला। तपाईँहरू केन्द्रको नेताको निर्देशन निर्णय पर्खेर बस्ने हो कि आफ्नो स्वायत्त निर्णय गरेर बस्ने हो? सङ्घीयताको सबभन्दा ठुलो बाधक त तपाईँहरू भएको देखियो यो त, हेर्नुहोस् त।
हो, होइन, एउटा समस्या चाहिँ छ। प्रदेशहरू अब केन्द्रको पार्टी केन्द्रहरूको चाहिँ निर्णयमै बाँधिनुपर्ने जुन खालको समस्या चाहिँ छ।
हजुर।
तल प्रदेश तहमै छलफल हुने, त्यहीँबाट निर्णय निरूपण हुनुपर्ने, कोसँग मिल्ने नमिल्ने कुराहरू त्यो एउटा प्र्याक्टिसमा जानुपर्ने हो। त्यो चाहिँ समस्या छ, अहिलेसम्म जान सकेका छैन।
हजुर।
अब यो अर्थमा संहिता नै हामीले जसरी कार्यान्वयन गर्नुपर्ने हो त्यसमा कमजोरी त छ।
हजुर।
तर पनि अब अहिले चलिरहेको विषय अब केही विवादहरू आउँदाखेरि नसक्दाखेरि अब केन्द्रले हेर्छ, अब त्यो परिपाटी नै छ, होइन।
हजुर। होइन, तर तपाईँहरू सङ्घीयताको अभ्यासमा र तपाईँ त्यहाँको एउटा माननीय हुनुहुन्छ प्रदेशको अभ्यास मिलो त यो केन्द्रीय पार्टीको पन्जामा प्रदेशको संसदीय दल शुद्ध त्यहाँबाट बन्धक हुन्छ भने तपाईँहरू के अभ्यास गर्दै हुन्छ स्वायत्तताको?
हजुर हजुर,
प्रश्न यो हो।
होइन, यसको यो संहिताको धेरै राम्रा पक्षहरू पनि छन्, होइन, केही नराम्रा पक्षहरू पनि छन्।
हजुर।
तर यति वर्षमा हामीले संहितालाई संस्थागत गर्ने कुरोमा जसरी यो अहिले पावर डिभोल्युसनको अवस्था छ, यसलाई चाहिँ लगिसक्नुपर्ने कानुनी न्यायिक हिसाबमा प्रशासनिक हिसाबमा लगिसक्नुपर्ने त्यो गइरहेको अवस्था छैन।
हजुर।
अब विशेष गरी केन्द्रवादी सोच त अहिले पनि हाबी छ, होइन।
हजुर।
केन्द्रले चाहिँ पोलिसी बनाउने हो, प्रदेशहरूले चाहिँ समन्वय विकासका कामहरू गर्ने हो, तलका स्थानीय तहहरूले सर्भिस डेलिभरीका काम गर्ने। मेन चाहिँ तीनवटा उद्देश्यमा आधारित रहेर संहिता स्थापित भयो।
हजुर।
तर त्यसलाई पूर्ण रूपमा लान वित्तीय संहिताका कुराहरू कति कानुनी कुराहरू कतिपय बाँकी पनि छन्, साझा अधिकारका विषयहरू कतिपय बाँकी पनि छन्। त्यो कारणले जुन स्पिडमा जानुपर्ने हो त्यो स्पिडमा नगएको कुरो चाहिँ स्वीकार्नै पर्छ।
हजुर
तर प्रदेशहरूले जसरी अहिले कामहरू गरिरहेछन् संहिता पछाडि जसरी स्रोत परिचालन भएको छ त्यो वास्तवमा उल्लेखनीय उपलब्धि पनि भएको छ धेरै उसमा चाहिँ विषयहरूमा।
हजुर। तपाईँहरू त्यो देख्नुहुन्छ, म चिया पसलमा ठाउँ ठाउँमा सञ्जाल हुँदीका टिप्पणी सुन्दै यस्तो सुन्छु, तपाईँहरू त मलामी जाँदै हुनुहुन्छ सङ्घीयताको स्वयं प्रदेशकै सांसदहरू, यो टिप्पणी छ।
अहिले त होइन, अहिले त यस्तो छ, अहिले चाहिँ यस्तो के छ भने अलिकति यो सञ्जालमा चाहिँ अलिकति नेगेटिभिजम बेसी चाहिँ आएको पनि छ।
हजुर
अब एउटा कुरोलाई टेकेर सबै कुरो नराम्रै भनिदिने खालको एउटा भाष्य पनि सिर्जना भएको छ, त्यो चाहिँ होइन।
हजुर
तर अब केन्द्र सरकार, प्रदेश सरकार र तल स्थानीय सरकारहरूले आफूले गरेका राम्रा कामहरू तल हिजोको तुलनामा, हिजो 10 वर्ष अगाडिको तुलनामा अहिले 10 वर्ष के के भयो त भन्ने खालको कुरामा त्यो आफूले गरेका कामहरू पनि राम्ररी लान नसकेको अवस्थाले पनि त्यो आएको हुनसक्छ।
हजुर हजुर
अब तर अहिले चाहिँ आम रूपमा सञ्जालहरू चाहिँ नेगेटिभिजममै बेसी जाने रमाउने खालको जुन देखिन्छ त्यसले पनि अलि असर पारे जस्तो लाग्छ मलाई।
हजुर। तपाईँ यो भन्नुहुन्छ, तर तपाईँहरूले गरेका राम्रा काम, स्मरण योग्य काम प्रदेशले यो सङ्घीयताले दिएको स्मरण गराउन सक्नुहुन्छ। आज बरु होलोज्जत, पार्टी कार्यकर्ताको व्यवस्थापन, साम्प्रदायिकता बरु देशव्यापी भड्किएको छ, तिनले शुद्ध त्यो एउटा समन्वयकारी भूमिका खेलिदिन सकेनन्। ल हेर्नुहोस्, यसले गरेको राम्रो काम के हो?
अब बागमती प्रदेशकै हकमा भन्ने हो भने हामीले सयौँ किलोमिटर बाटो यो संहिता पछाडि बनाइसकेका छौँ।
त्यो त तपाईँहरू नहुँदा पनि बन्थ्यो नि मानिज्यू, होइन र?
खानेपानीको
यी चिजहरू प्रदेश नभएको भए रोकिन्थ्यो र मानिज्यू?
96% चाहिँ घरधुरीमा खानेपानी गएको छैन।
यी चिजहरू प्रदेश नभएको भए रोकिन्थ्यो?
होइन, यो एउटा कुरा चाहिँ के हो भने संहिता पछाडि स्रोत परिचालन र स्रोत पहिचानको दिशामा र स्रोत अनुसन्धान गर्ने कुरामा धेरै हिसाबमा अगाडि बढिसकेको छ।
हजुर हजुर
त्यसको रिजल्ट चाहिँ मान्छेले हेर्न नखोजे हो होइन, रिजल्ट छ।
हजुर
तर अब कतिपय कुरा अपुग भएपछि अपुग कुरामै मान्छेले टेकेर विरोध गर्छ, समस्या चाहिँ त्यो हो होइन।
हजुर हजुर
अब सबै कुरा हामीले खोजेको कुरा त भएको छैन, तर पनि अहिले समग्रमा जसरी स्रोत पहिचानका कुराहरू जसरी गइरहेछ, जसरी एउटा प्र्याक्टिस चाहिँ सबै तहले गर्दैछन्, वास्तवमा यो चाहिँ पोजिटिभ वेमै गएको छ।
हजुर।
तर त्यो कुरोलाई अब सरकारले लान पनि सकेको छैन, हामीले भन्न पनि सकेका छैनौँ, त्यो चाहिँ कमजोर नै।
तर सरकारले लान सकेन भन्दा पनि त्यो त तपाईँहरूको अपनत्व आम जनतालाई प्रदेश छ भन्ने किसिमको अपनत्व त आजको दिनमा भएन नि त। यो त न केन्द्र र स्थानीय तह बिचको यसले पुलको काम गर्न सक्यो हेर्नुहोस्, न जनतालाई अपनत्व छ, बरु यो भार भो घाँडो भो भन्ने छ। हेर्नुहोस्, यो खारेज गरौँ भन्ने आवाजहरू छन्।
त्यस्तो त खास त्यो चाहिँ त आम रूपमा छैन होइन।
हजुर
अहिले कतिपयले चाहिँ अब आर्थिक हिसाबले बोझिलो भयो भन्ने हिसाबले चाहिँ भनेका छन्, तर आर्थिक हिसाबले खासै बोझिलो छैन, त्यही कर्मचारी व्यवस्थापन हो। अब खासै सङ्ख्या त्यति धेरै बढ्दैन, अरू निकायहरू पनि त्यति धेरै छैनन्, पहिलेकै निकायहरू परिचालित हो।
हजुर
त्यस कारण त्यस्तो खालको खर्चिलो भन्ने होइन जुन हिसाबले लगिया छ। तर अब कतिपय कुराहरू चाहिँ मोडिफाई गर्नुपर्ने छ। अहिलेको अब समय सापेक्ष समाजले के खोजिरहेछ त्यो खोजेको आधारमा सामाजिक क्षेत्रको कामहरू अलिकति कम भएकै हो, पूर्वाधार क्षेत्रको कामहरू बेसी गयो होइन।
हजुर
अब सामाजिक क्षेत्रमा व्यक्ति व्यक्तिले फाइदा खोजिरहेको हुन्छ नि त, त्यसको प्रतिफल खोजिरहेको हुन्छ।
हजुर
व्यक्ति व्यक्तिमा नपुगेको कारण चाहिँ समस्याग्रस्त भएको हो। तर हाम्रो विकासको स्पिड जति रूपमा अगाडि आउनु पर्थ्यो त्यो रूपमा नआएपछि आलोचना पनि भएको छ।
हजुर।
तर समग्रमा आम रूपमै केही पनि नभएको भन्ने त्यस्तो विषय त होइन फेरि।
तर यस्तो छ नि, अब एक वर्ष हाराहारीमा चुनाव हुँदैछ, एक त भदौ 23-24 को जेनजी आन्दोलन, त्यस पछाडि देशमा घटित र देखिएका परिस्थितिहरू, यसको समेत तपाईँहरूले सामान्यभन्दा सामान्य सेन्स नराखेर यो बेला प्रदेशहरूलाई अस्थिर बनाउने खेलको अग्रसरता लिएको हिसाबमा त अब जनताले तपाईँहरूलाई कसरी मूल्याङ्कन गर्छन् भन्ने प्रश्न सँगसँगै खडा भएको छ।
होइन, यस्तो छ। अब यसमा चाहिँ के हो भने पार्टीहरूले लेसन लर्न गर्नुपर्छ। गएको निर्वाचन, जेनजी आन्दोलन होइन, त्यसै जनताको मनोभावना के रहेछ, हामी कहाँ छौँ भन्ने कुरो समीक्षा गर्नै पर्छ।
हजुर
पार्टीहरूलाई त्यो दबाब छ सबै पुराना दलहरूलाई होइन।
हजुर
अब पुराना दलहरू पनि आफ्नो समस्याबाट गुज्रेकै अवस्था छ, कोही धेरै कोही थोरै। तर अब त्यो आफ्नो भित्रको समस्यालाई चाहिँ पहिचान गरेर त्यसपछि अगाडि बढाउनु पर्ने कुरामा अब छिटो नै लाग्नुपर्ने हुन्छ। सबै पार्टीहरूले आफ्नो ढङ्गले संयन्त्र बनाएर लागेकै अवस्था छ। नियमित पार्टी जीवन राम्रैसँग अगाडि जाँदैछ हाम्रो हिसाबमा होइन। तर अब जसरी जनताले तहले जुन सोचेका कुराहरू छ अब त्यो रूपमा चाहिँ तत्काल जान सकिरहेको अवस्था छैन, जानुपर्छ।
हजुर।
तपाईँले उठाएको कुरा ठिकै हो।
तर एक वर्ष पछाडि सरकार स्वत चुनावमा जान्छ, त्यतिन्जेलका लागि भाग पुर्याउनका लागि र मनको कसैलाई शान्तिका लागि सरकार फेरिनु जायज छ? के के कारणले यो सरकार असफल छ, के के कारणले यो बेठिक छ, जस्टिफाई गराउन सक्नु पर्यो नि।
त्यो त त्यो त योभन्दा अगाडि होइन, योभन्दा अगाडि कङ्ग्रेस एमालेको गभर्मेन्ट थियो होइन।
हजुर
अब एउटैको बहुमत छैन। अब अहिले त्यो समीकरण टुटिसकेपछि कसै न कसैले त बनाउनु पर्यो, सरकार विहीन अवस्थामा राख्नु त भएन। त्यो सरकार बनाउने क्रममा दलहरूले आफ्नो क्रियाशीलता त देखाउँछन् नै नि।
मानिज्यू, यो अघिल्लो चुनावदेखि अहिलेसम्मको यो 3.5 वर्षको 2.5-3 वर्षको वरिपरिमा 7 प्रदेशमा अब मन्त्रीहरू भन्दाखेरि 35-36 वटा मुख्यमन्त्री पाउँदो रहेछ यो देशले।
यो तहको तपाईँहरूले अभ्यास गर्नुभएको छ। अनि तपाईँहरूप्रतिका हो, अनि तपाईँहरूका प्रतिको हो वितृष्णा नसम्झे के सम्झिने?
अहिलेसम्मको गर्दै
2-2.5 वर्षमा यो 7 प्रदेशको कुरा गर्दैछु म।
होइन, अहिले हामीले त्यही कुरालाई मध्यनजर गरेर बागमतीले अहिले चाहिँ 8वटा मन्त्रालयमा सीमित गरेको छ।
मन्त्रालय त गर्यो नि, तपाईँको मन्त्रीहरू 6 जना बिना विभागीय भए फेरि तिनलाई ठाउँ चाहिएको छ।
मन्त्रालयहरू हजुर, त्यो बिना विभागीय अहिले चाहिँ काम चलाउ सरकार भनौँ न, एक हिसाबले अल्पमतको सरकार छ। अब उहाँहरूले गराइराख्नु भएको छ, हामीले त्यो नगराउनु भनेर भनेका छौँ। अब दैनिक रूपमा असर पर्ने, अलि दीर्घकालीन असर पर्ने कामहरू नगर्ने भनेर भनेका छौँ।
हजुर
अब यो सरकारले जुन हिसाबले राखिरहेछ अब त्यो बेठिक कुरा छ। तर अब मन्त्रीहरू एक महिना राख्ने विषय ठुलो कुरा बनेन। अब मन्त्रालय पनि घटाउने, पुनर्संरचना पनि गर्ने, कर्मचारी र संरचनाहरूको ओएनएम पनि गर्ने कुरामा चाहिँ हामी अगाडि बढिरहेछौँ।
हजुर।
एउटा खालको चाहिँ रिजल्ट अब केही समयमा दिन सकिन्छ, जुनसुकै सरकार भए पनि, जुनसुकै समीकरणको सरकार भए पनि त्यसरी दिनुपर्छ भनेर बागमती प्रदेश सभाले पनि एउटा सङ्कल्प प्रस्ताव पास गरेको थियो, त्यसकै आधारमा चाहिँ अगाडि बढिरहेको अवस्था छ।
अब यो काम चलाउ सरकार कहिले हटिसक्छ र नयाँ सरकार कहिले बनिसक्छ?
अब हामीले समर्थन लिएको चाहिँ गएको 6 गते हो फिर्ता लिएको। अब त्यसले एक महिनाभित्र विश्वास मत लिनुपर्छ। अब धेरै दिन बाँकी छैन। अब त्यो बिचमै उहाँले चाहिँ मार्ग प्रशस्त गरिदिनु भने राम्रो हुन्थ्यो भन्ने हाम्रो भनाइ हो अहिलेको मुख्यमन्त्रीज्यूले।
हजुर।
अब लिइराख्नु भएको छैन। अब उहाँलाई पनि बाध्यात्मक अवस्था के छ भने एक महिनाभित्र चाहिँ विश्वास मत उहाँले लिइसक्नुपर्छ।
त्यसकारण एक महिनाभित्रमा बागमतीमा
हजुर, विश्वास मत लिइसक्नुपर्छ।
हजुर
अब 15-20 दिनभित्र त अर्को सरकार आइसक्यो।
भनेको भदौको 6 गतेभित्रमा नयाँ सरकार बन्छ, पक्का छ।
हजुर, बनिसक्नुपर्छ।
हस् मान्ज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदम धन्यवाद सर।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।